नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। राष्ट्रिय योजना आयोगले साउन अन्तिम साता गएको बाढीका कारण 61 अर्ब 84 करोड 48 लाख रुपैयाँ बराबरको क्षति भएको बताउँदै पुनर्स्थापनाका लागि 73 अर्ब 22 करोड 48 लाख रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरेको छ। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी गिजुवासँगको सम्झौता सरकारले खारेज गरेको छ। र एएफसी एसियन कप 2019 को छनौट अन्तर्गत नेपालले भोलि फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दैछ। मुख्य समाचारका हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा। सुनसरीको इटहरी 4मा सुजन नेपालमाथि गोली प्रहार गर्ने मनोज चौधरीको घरबाट प्रहरीले 16वटा खेलौना बन्दुक र 4 थान बन्दुक र 4 थान एयरगन बरामद गरेको छ। प्रहरीले उनको साथबाट 3वटा तरबार र एउटा छुरी समेत बरामद गरेको छ। अभियुक्त मनोज र विशेष चौधरी फरार छन्। सुजनलाई गोली प्रहार पछि भागेका उनीहरूले चलाएको बा 5 च 278 नम्बरको कार समेत फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट एउटा गोलीको खोला फेला पारेको छ। 76 थान घडी, 25 थान मोबाइल समेत प्रहरीले छापा मारी बरामद गरेको छ। उनीहरूमाथि ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दायर गरिएको छ भने हात हतियार तथा लागु औषध सम्बन्धी अध्ययन भइरहेको प्रहरीले जनाएको छ। डीएसपी सञ्जय राउतका अनुसार उनीहरू पटके अपराधमा पहिले पनि पक्राउ परेका हुन्। उनीहरूबाट बढी मात्रामा मोबाइल र घडी बरामद हुनुले उनीहरू लागु औषधको कारोबार गर्ने र मोबाइल घडी दिए बापत लागु औषध दिने गरेको प्रहरीको अनुमान छ। एटीएम कार्डको डाटा चोरी गर्ने एक बुल्गेरियन नागरिक काठमाडौँको ठमेलबाट पक्राउ परेका छन्। नेपाली बैंकका एटीएम कार्डको डाटा चोरी गर्नुका साथै अनधिकृत रूपमा रकम निकाल्ने कार्यमा संलग्न रहेको आरोपमा उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। उनले न्यू रोड, ठमेल, दरबारमार्ग, सोह्रखुट्टे, क्षेत्रपाटी लगायतका स्थानमा जडित एटीएम कार्डको डाटा चोरी गर्ने गरेको सीआईबीले जनाएको छ। उनको साथबाट विभिन्न कार्ड 18 थान, एटीएम मेसिनबाट रकम निकालेको स्लिप 3 थान र विभिन्न उपकरण खोल्न प्रयोग हुने 5 थान औजारहरू समेत बरामद गरिएको छ। उनलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम आवश्यक अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। सेक्युरिटी निर्वाचन विरोधी गतिविधि गरेको अभियोगमा नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई रोल्पा र ताप्लेजुङबाट प्रहरीले नियन्त्रणमा लिएको छ। निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको आशंकामा रोल्पाको सुवर्णावती गाउँपालिका 5का धनबहादुर खत्रीलाई रिजा गाउँबाट प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक सुदर्शन पन्थीले खत्रीका साथबाट पार्टीको झण्डा संकलन रसिद पनि बरामद गरिएको बताउनुभयो। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। भरुवा बन्दुकसहित कास्कीको मादी गाउँपालिकाबाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मादी गाउँपालिका 2 सिल्दु जुरेका रामबहादुर विकलाई प्रहरीले भरुवा बन्दुक 1 थान र बन्दुकको नाल बनाउन प्रयोग हुने फलामको पाइप 2 थान सहित पक्राउ गरेको हो। विक र उनको छोरा मिनबहादुर विक बीच आइतबार झगडा भएको खबर प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले उनको घर तलासी गर्दा सो हतियार बरामद गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। राष्ट्रिय महिला आयोगले हिंसा पीडित महिला र बालिकाको उजुरी सुन्न 24 घण्टा सेवा दिने आन्तरिक तयारी पूरा गरेको छ। आयोगले विश्व बैंकको आर्थिक सहयोगमा सो परियोजना सञ्चालन गर्न लागेको हो। हेल्पलाइनको शुल्क नलाग्ने नम्बर 1415बाट 24 घण्टा उजुरी दिन मिल्ने आयोगकी कार्यवाहक अध्यक्ष भगवती घिमिरेले बताउनुभयो। यसका लागि आयोगले हेल्पलाइन सञ्चालन निर्देशिका समेत बनाएको छ। हेल्पलाइन मार्फत आयोगले उजुरी सुने तत्काल उद्धार गर्ने, परामर्श दिने र पुनर्स्थापना समेत गर्ने परियोजना प्रबन्धक पलिता थापाले बताउनुभयो। हवस् त यिनै प्रसंगसँगै सेक्युरिटी एन्ड क्राइम डायरी यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।